पहिलो कुरा त माओवादी अभियान जस्तो बनाएको थियो, त्यसले गर्दा सुरुदेखि नै जनयुद्ध त्यस पछाडि अगाडि बढ्दै बढ्दै आउने क्रममा चाहिँ जसरी चाहिँ सङ्गठनलाई अलि बढी जोड दिनु पर्थ्यो, हामीले कहीँ न कहीँ सङ्गठनलाई जोड्न सकेनौँ। हिजो माओवादी पार्टी चाहिँ एकीकृत थियो, त्यसले गर्दा थुप्रो उपलब्धिहरू पनि हासिल हुँदै गयो। बिचमा जाँदाखेरि चाहिँ माओवादी आन्दोलन चाहिँ टुटफुट विभाजनमा गयो। वैद्य अब त्योभन्दा लिएर बाबुरामसम्म यी सबै एउटा साना साना टुक्रा टाक्री हुने अवस्था बनिसके पछाडि थोरै अवस्थामा थियो। त्यसपछि थोरै सम्हालिएको थियो, फेरि नेकपा पार्टी एकताका साथ हामी गयौँ। त्यो 3 वर्ष पनि जसरी पार्टी एकता मन वचन कर्मबाट हुनुपर्थ्यो हुन सकेन। फेरि आफ्नो बाटोमा लाग्यौँ हामी। लागिसकेपछि साङ्गठिक रूपमा जसरी चाहिँ सङ्गठन हामीले चाहिँ चलाउनु पर्थ्यो त्यसरी चलाउन सकिरहेको अवस्था थिएन, यो सत्य हो। र अहिले दुईटा कुरा अत्यन्त राम्रो भएको छ। एउटा वडादेखि केन्द्रसम्म अब एउटा लोकतान्त्रिक पद्धति अनुसार चाहिँ लाई सङ्गठित बनाउने भन्ने खालको एउटा अभियानै चलायौँ हामीले। हिजोकै कुरा गर्दाखेरि चाहिँ मलाई लाग्छ, मलाई प्राप्त जानकारी अनुसार 6753 वडामध्ये अधिकांश वडाहरूमा सर्वसम्मत रूपमा चाहिँ हामी एउटा विधिमा गएर चाहिँ हामी चाहिँ अधिवेशन सम्पन्न गरेका छौँ। पोखराको कुरा गर्दाखेरि करिब सबै महानगरका 3300 वडामा हामीले अधिवेशन गऱ्यौँ र अधिवेशनबाट चाहिँ दुईटा कुरा मैले, एउटा कार्यकर्तामा उत्साह पैदा भएको छ, के हो के हो भन्ने थियो, किनभने यो ठुलो त्याग बलिदान गरेर हेर्नुहोस् यति धेरै शहीद, बेपत्ता, घाइते परिवारहरू एउटा थोरै असन्तुष्ट के हो कसो हो भन्ने अवस्था थियो। अनि त्यसलाई सबैलाई सम्हालिएर अनि कार्यकर्ताहरू पनि मलाई लाग्छ जेल नेल दुःख यातना नखाएका माओवादीभित्र बहुत कम मात्रै कार्यकर्ता छन्, नत्र त हिजोको यो जनयुद्धको पृष्ठभूमिमा आएका धेरै कार्यकर्ताहरू चाहिँ एउटा ठुलो यातना भोगेका, दुःख पाएकाहरू थिए। ती सबैमा एउटा उत्साहको पैदा गरेको छ। अर्को कुरा चाहिँ त्यसको साथसाथै चाहिँ अब यो टिके प्रथा हिजो लामो समय युद्धकोमा फेरि त्यो जनवादी केन्द्रीयतामा चाहिँ केन्द्रीयता हाबी हुन्थ्यो, त्यो स्वाभाविक हो। फेरि केन्द्रमा अब त्यो फलान ठाउँ गरेर यो एक्सन गरेर आइज भन्ने अवस्था नै भइसकेपछि त्यो स्वाभाविकै केन्द्रीयता हुन्थ्यो र अहिले जनवाद प्रयोग गर्न पाइयो। जस्तो उदाहरण मानौँ, अब कास्कीमा 72वटा वडा छ, यहाँकै नेताहरू कहिलेकाहीँ हिजो चलखेल गर्थे भने पनि अहिले त 72वटा वडा गएर चलखेल गर्न त एउटा दुइटा वडा चलखेल गर्नु पऱ्यो भने नत्र त्यही वडालाई फेरि ल है तिमीहरूले आफू निर्वाचन पद्धति अनुसार सबै योजना अनुसार आऊ है भनेर निर्वाचन समितिसहित बनाएर एक हप्ता अगाडि नै निर्वाचन समिति बनाएर सबै विधिबाट आऊ है, पद्धतिबाट आऊ है भनेर भन्दै आयो हुनाले चाहिँ एउटा खालको अब हामीले हाम्रो नेता हाम्रो वडामा हामीले हाम्रै नेता छान्ने हो, अब कुनै पार्टीका नेताहरूले हस्तक्षेप गर्दैनन् भन्ने खालको सङ्केत हिजो दियो। होइन नि, हामीले वडा अधिवेशन हिजो हामीले वडा अधिवेशन, त्यस पछाडि हाम्रो प्रदेश अधिवेशन, त्यसपछि केन्द्रको मात्रै सम्मेलन बनाएको हो है। त्यसैले यो अधिवेशनै हो पहिलो कुरा। अर्को कुरा चाहिँ अहिले कङ्ग्रेसहरूले एमालेहरूले जसरी अधिवेशन उहाँहरूले गर्नुभएको छ, सम्मेलनहरू गर्नुभएको छ, त्यसरी नै हामीले पनि अधिवेशन गर्दाखेरि एउटा कुरा लोकतान्त्रिक विधि भने हामीले फलो गरेका छौँ, पुरै पद्धति अनुसार गरेका छौँ। त्यसैले पार्टी लोकतान्त्रिक बन्ने अभियानमा पनि यो उत्साहित छ। अर्को कुरो त सबै कस्तो देखियो भन्दाखेरि नि जनताहरूमा थोरै अहिले हिजोको निराशालाई अहिले आशामा परिणत भएको, अनि कार्यकर्तामा पनि आशा पैदा भएको र अलिकति उत्साह भएको र अब हामीले हाम्रो पार्टी हाम्रै जगमा चाहिँ हाम्रै क्षमतामा चाहिँ बनाएर लैजानुपर्छ। किनभने हामी वर्गै फरक हो नि। जस्तो उदाहरण मानौँ, कङ्ग्रेसहरू पुँजीपति वर्गको प्रतिनिधित्व गर्छन्, यसमा नलुकाइकन भन्नुपर्ने हुन्छ है। एमालेहरू विशेष गरी ओलीहरू त अब दलाल पुँजीवादको चाहिँ प्रतिनिधि पात्रको रूपमा विशेष गरी मध्यम वर्गलाई चाहिँ आकर्षण गरेर चाहिँ जसरी हुन्छ क्यापिटल सम्पत्ति भन्ने खालको छ भने सर्वहारा वर्ग जुन गरिब विपन्न खालको तब्का हो त्यो हाम्रोमा बढी आकर्षण भएको है यो खालको देखियो। हुनु पनि हो, फेरि कम्युनिस्ट पार्टी भनेको सर्वहारा वर्गको या विपन्न परिवारहरूको आकर्षण नै हुने हो। त्यसैले यो स्थितिमा प्रष्ट वर्ग विभाजन पनि देखियो र उत्पीडन जातिहरू जनजातिहरू बिस्तारै राजनीतिमा बुझ्दै आएका र त्यो बुझ्नेहरू चाहिँ माओवादीले साँच्चै माओवादीले गर्दै आएको थियो। हामीले बिचमा माओवादीहरूलाई छोडिदिँदा या माओवादी अविश्वास गर्दाखेरि आज जुन परिवर्तनको अनुभूति हुनुपर्थ्यो नि, संविधानमा हामीले जस्तो लोकतान्त्रिक पद्धति अनुसार समाजवादी यात्रा तय गर्ने भनेर हामीले लेख्न सफल भयौँ। हामीले त्यसै गरी हाम्रा मौलिक हकहरूमा चाहिँ होइन स्वास्थ्य, शिक्षा यी सबै चाहिँ आधारभूत जुन आवश्यकता छ त्यो राज्यले गर्ने है भनेर हामीले लेख्न सफल भयौँ। तर त्यसलाई कार्यान्वयन गर्ने पक्षमा हामी चुक्यौँ। अनि यसैमा हामी किन चुक्यौँ त भन्दाखेरि माओवादी सत्तामा छैन या माओवादी चाहिँ निर्णायक रूपमा छैन है, ब्युरोक्रेसीमा राजनीतिक कर्मचारी तन्त्रमा चाहिँ विशेष गरी चाहिँ माओवादी छैन, अनि कसरी हुनसक्छ है। त्यसैले यो स्थितिमा अब माओवादीलाई कार्यान्वयन तहमा पुर्याउने हो भने माओवादीलाई चाहिँ एउटा शक्तिको रूपमा विकास गर्नुपर्छ है पनि जनतामा पनि पाइयो, त्यो वर्गमा पनि पाइयो र कार्यकर्तामा पनि उत्साह पाइयो। त्यसैले मलाई लाग्छ हिजो नेपालमा माओवादी केन्द्रले जग हालेको छ, जग पनि मजबुत हालेको छ। अब यो जग भन्छ त्यहाँ उत्साहित रूपमा हेर्नुहोस्, अब कतिसम्म देखियो भन्नुहुन्छ भने 20जना मान्छे, अब हामीले चाहिएको छ 5-7 जना प्रतिनिधि चाहिएको छ अब हामीले महानगर सम्मेलन गर्नुको लागि या स्थानीय तहका सम्मेलनहरू गर्नुको लागि होइन। अब त्यहाँ 20जनाले होइन हामी जान्छौँ, एउटा एकदम स्वच्छ प्रतिस्पर्धा आकाङ्क्षीहरूको सङ्ख्या, त्यस्तै वडामा पनि हामी बसेर हामी नेतृत्व गर्छौँ है। केन्द्रीय हिजो विगतमा केन्द्रीय सदस्य भएको थियो, विगतमा चाहिँ प्रदेश सदस्य थियो या विगतमा चाहिँ जिल्ला कमिटीमा थियो। अहिले हामीले जिल्ला समन्वय समिति बनाइसके पछाडि होइन वडाकै नेतृत्व गर्न पनि म तयार छु भने कोही वडामै पनि नेतृत्व गर्न तयार, स्थानीय तहमा हामी नेतृत्व गर्न तयार छौँ भने यसरी उत्साहजनक रूपमा आएको छ। त्यसले गर्दा हामीलाई के लाग्छ भने नि एउटा जग पनि प्रजातान्त्रिक विधि अनुसार बनायौँ। जनवाद अब यसलाई हामी कम्युनिस्ट भाषामा भनिदियो भने हामीले चाहिँ यसलाई चाहिँ जसरी चाहिँ केन्द्रीयता थियो हिजो भने अहिले जनवाद प्रयोग गऱ्यौँ, जनवादी केन्द्रीयतामा जनवाद प्रयोग गऱ्यौँ। अब प्रदेशको सम्मेलन पनि हामी छिटै गर्दैछौँ होइन। अब यसलाई म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि नि म एकपल्ट 64-65तिर फर्कन चाहन्छु। पोखराको विशेष गरी कास्कीको चुनावमा चारै क्षेत्र माओवादीले जिते हो। तत्कालीन माओवादी त्यतिखेर चाहिँ माओवादी पार्टी थियो, अहिले माओवादी केन्द्र बनाएको छ। अब त्यतिखेर कसैले विश्वास गर्दैन थियो माओवादी चारै क्षेत्र जित्छ भनेर। प्राविधिक रूपमा मात्रै एउटा क्षेत्रमा पार्टीको समानुपातिकमा 2000को फरक है, एउटा उम्मेदवार मात्रै हार्नु भएको थियो हाम्रो चारवटा क्षेत्रमध्येमा तिनवटालाई निर्वाचित हुनुभयो, एकजना चारवटै पार्टीबाट समानुपातिकमा जित्नुभयो, प्रत्यक्षमा एकजनाले हार्नु भएको थियो। भनेपछि चारै क्षेत्रको लार्जेस्ट पार्टी माओवादीको हिजो थियो। त्यसैले अब इतिहास हेरौँ, सबै पञ्च नेपाली हुँदाखेरि जताततै पञ्च देखिन्थे। 46 सालपछि जताततै काङ्ग्रेस देखिएकै हुन् क्या, त्यो ननाटी भन्नुपर्छ इतिहासमा। त्यसपछि बिस्तारै हेर्दाखेरि एमाले जता हेरे एमाले देखिन्थ्यो। त्यसपछि फेरि जनमत तयार माओवादीतिर आएर जता हेऱ्यो 65-63 पछाडि माओवादी देखियो। र फेरि अब एकपल्ट विचारको लिड गर्ने भएको हुनाले फेरि माओवादी देखिन्छ। त्यसैले यो सानो हिजोको सानो कहिलेको सानो कतिखेरको सानो यो होइन क्या, अहिलेको जनमत फेरि माओवादीप्रति एउटा खालको आकर्षण छ र हामी लार्जेस्ट पार्टी छिटै बनेर अगाडि बढ्छौँ। त्यसैले हिजोको जनमत होइन, अबको जनमत, अहिलेको जनमत र भोलिको चाहिँ एजेन्डाको लक्ष्यको अब यहाँ कस्तो देखियो भने हामीले संविधान बनायौँ। हिजो पञ्चायतले शोषण रहित समाजको सिर्जना भनेर पञ्चायतमा चाहिँ घोकाउँथ्यो नि संविधान हेर्दाखेरि। त्यसैले 46 सालको संविधान बनायौँ। संविधानमा 46 सालको संविधानमा पनि धेरै राम्रो कुराहरू थिए नि, तर के भयो ती कहिले पनि कार्यान्वयन भएन। अहिले विश्वको उत्कृष्ट भनौँ या धेरै राम्रो संविधान अहिले बनाएको छ 72को संविधान। तर यो पनि कार्यान्वयन भएन भने त संविधान त कागजको खोस्टो हुन्छ त।
यो कार्यान्वयन गर्ने तागत जसरी अहिले केही केही नेताहरूले फुत्त क्या नचाहँदा नचाहँदा फुत्त सत्य कुरा भन्छन् के भने नि, यो के कार्यान्वयन गर्ने यो संविधान पुरै माओवादी माओवादी देखिन्छ भन्छन् क्या। हो त, जनयुद्धको जगमा माओवादीको शक्तिको कारणले समाजवाद उन्मुख संविधान निर्माण भयो। यो जसले बनाएको, जसले बच्चा पाएको छ नि, त्यसैले हुर्काउन नपाउँदा के भयो भने बिचमा अन्योलताको सिर्जना भयो। त्यसैले अहिले नेपाली जनताले राम्रोसित बुझेका छन् के भने अब माओवादीले मात्रै यो कार्यान्वयन गर्न सक्छन्। यो माओवादीले कार्यान्वयन गर्यो भने मात्रै के हुन्छ त भन्नुहुन्छ भने 46 सालबाट नेपाली जनताले पटक पटक लड्दै आयो नि त। या ऐतिहासिकै कुरा गर्ने हो भने चाहिँ हेर्नुहोस्, 7 सालदेखि अहिलेसम्म हेर्दाखेरि हरेकपल्ट 10-10 वर्षमा क्रान्ति हुँदै आयो, परिवर्तनहरू हुँदै आए। तर जहिले पनि त्यो परिवर्तन के भयो भन्दा पेटी बुर्जुवा या केही पोलिटिकल लिडरहरूलाई मात्रै परिवर्तनको अनुभूति भयो। वास्तवमा विपन्न परिवारका चुला चौकामा परिवर्तनको अनुभूति नै गर्न सकेनौँ र अहिले पनि त्यही भयो भने जनता निराश हुनेवाला छन्। त्यसैले अहिले यो परिवर्तनलाई कुनै पनि हालतमा जनताको बिचमा, विपन्न परिवारको बिचमा समृद्धि जोडिदिएर, त्यो भाषण जोडिदिएर भएन, कुरा जोडिदिएर भएन क्या, समृद्धि जोड्नको लागि चाहिँ माओवादीहरूले फेरि एकपल्ट जिताउनुपर्छ। मलाई लाग्छ गण्डकी क्षेत्रमा सचेत, सबै नेपालको सबैभन्दा सचेत होइन, मैले कहिले कहिले भन्ने गर्छु, संविधान सभा चाहिन्छ भनेर हामीले आवाज उठाउने क्रममा कहीँ तयार भएनन्, पोखरामा तयार हुनुभयो। पोखराका नागरिक समाज, पोखराका राजनीतिक पार्टीका सबै साथीहरू र हामी तयार भएपछि हामीले पोखरा घोषणापत्र बनाएका थियौँ संविधान सभा गर्नुपर्छ भनेर। त्यसपछि देशभरि लहर लाग्यो कि। त्यसरी गण्डक क्षेत्र, पोखरा क्षेत्र चाहिँ यस्तो क्षेत्र हो जुन क्षेत्रमा सचेतता, बौद्धिकता यहाँ अलि बढी छ। त्यसैले यो अब फेरि जनताले, यो क्षेत्रका जनताले अब साँच्चै यो संविधान कार्यान्वयन गर्दै अगाडि बढ्नुहुन्छ। अब अहिलेसम्मको स्थिति फेरि अर्को पनि म यहाँहरूलाई राख्न चाहन्छु। अहिलेसम्म पनि खालि केन्द्रका नाराले मात्रै हामी वडा स्थानीय तहहरूमा केन्द्रित भयौँ क्या। अब स्थानीय तहमा जस्तो हिजो मैले अधिवेशनमा धेरै साथीहरूले स्पष्ट निर्देशन पनि गरेका थिएँ, उहाँहरूलाई अनुरोध पनि गरेका थिएँ महानगरको अध्यक्षको नाताले, लै अब तपाईँहरूका वडाका समस्या के हुन्, स्थानीय जनताका समस्या के हुन्, दैनिकी समस्या के हुन्, पानीको समस्या छ कि बाटोको समस्या छ कि या शिक्षा स्वास्थ्यको समस्या छ कि, यो बारेमा पनि तपाईँहरू छलफल गर्नुहोस् है। अब जनताका आधारभूत आवश्यकता पुरा गर्ने गरेर तपाईँहरू चाहिँ समस्याहरू केलाएर आउनुहोस् है, जनतातिर फर्कनुहोस्। हिजो त हामी नेतातिर फर्क्यौँ क्या, कुन ठुलो नेता आउँछ त्यो नेतालाई घुमेर आफू नेता होइन्छ के अरे, किन चाहियो जनता भन्ने खालको रूपमा हामीसँग पनि, मसँग कति पर्सेन्ट थियो म अहिले भन्दिनँ होइन, अहिले भन्ने आवश्यक छैन, तर केही थियो, मैले पनि कमी कमजोरी गरेको छु, अरूले पनि कमी कमजोरी गरेको छ। अब सबैको सार के छ भन्दाखेरि अब जनताका बिचमा हामी जनतालाई बिचमा फर्केर जनताका समस्याहरू, जनताका वडाका समस्याहरू, महानगरको हामी सम्मेलन गर्दैछौँ। जस्तो महानगरको सम्मेलन हामी यही मङ्सिर चाहिँ 11 गते चाहिँ देशव्यापी चाहिँ पालिकाहरूको सम्मेलनकै क्रममा हामी गर्दैछौँ। योमा पनि हामी यहाँका समस्या के हुन्, यहाँको समाधानका बाटाहरू के हुन्, साँच्चै महानगरलाई चाहिँ स्मार्ट सिटी भनेर हिजो भन्यौँ कि स्मार्ट सिटी असम्भव छ त, यो पर्यटकीय राजधानीको रूपमा यसलाई घोषणा हुनुपर्छ त हामीले भनिरहेका छौँ। एकातर्फ पर्यटकको राजधानी बनाउने हामी लागिरहेका छौँ, अर्कोतर्फ हाम्रो खोइ त पर्यटक राजधानी बनाउने हाम्रा योजनाहरू। अब अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ छिटै हो होइन हामीले उद्घाटन गर्दैछौँ, तर हाम्रो यहाँको पूर्वाधार हेर्दाखेरि एउटा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बनाउन सकेका छैनौँ, अन्तर्राष्ट्रिय स्तरका बाटाहरू हामीसँग छैनन्, रोडहरू हामीसँग छैनन्, यतिसम्म कि प्रवेश मार्ग पनि ठेक्का भएको छ के अरे भन्ने खालको अवस्था छ। त्यसैले यी खालका पूर्वाधारहरू तयार गर्नको लागि पनि हामीले योजनाबद्ध प्लानिङका साथ, दीर्घकालीन योजनाका साथ हामी जानुपर्ने छ। जनताले यसरी पत्याउनुपर्छ। पहिलो कुरा त यो परिवर्तन गर्ने एजेन्डा लिएर आइसकेपछि माओवादीले साँच्चै काम गर्न पाए त, जस्तो उदाहरण मानौँ, पहिलोचोटि गणतन्त्र आउने बित्तिकै गणतन्त्रको चाहिँ घोषणा पछाडि नै होइन हामीले नेतृत्व गऱ्यौँ। हाम्रो श्रद्धेय अध्यक्ष प्रचण्डले प्रधानमन्त्री हुनुभयो। कति समय गर्नु? 8-9 महिना। 8-9 महिनामा एउटा क्रान्तिकारी पार्टीको क्रान्तिकारी चाहिँ नेताले चाहिँ नेतृत्व गर्ने बित्तिकै चमत्कार परिवर्तन हुनसक्छ। किनभने 7 सालको कहाँबाट 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना गर्ने कामरेड पुष्पलालको सपना कहिले आएर पुरा हो?
हामीले कम्युनिस्ट भाषामा भन्ने हो भने पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गरेर बल्ल 62-63मा पछाडि हामीले 72मा संविधानलाई लिपिबद्ध गरेर पुरा गऱ्यौँ क्या। त्यसैले एउटा युग परिवर्तन गर्न युग समय चाहिन्छ। त्यस्तै जब नेकपा हुने बित्तिकै सरकार कसले गर्यो? ओलीजीले गर्नुभयो है। ओलीजीले चाहिँ हाम्रा एजेन्डासहित गरेर चाहिँ जुन समाजवादी एजेन्डा कार्यान्वयन गरेर गएको भए आज यो स्थिति आउँदैन थियो। त्यसैले पहिलो कुरो त हामीले कामै गर्नु पाएन। जस्तो पोखराकै हकमा भन्नुहुन्छ भने हामीले सत्ता त कहिले चलाएनौँ स्थानीय तहमा त, हामीले स्मार्ट हाम्रा सपनाहरू त हामीले पुरा गर्नै सकेका छैनौँ, पाएकै छैनौँ। त्यसैले पहिलो कुरा के हुनु पर्यो भने कमसेकम माओवादी परिवर्तनका एजेन्डा यिनले लिएर आएको न यिनलाई केही समय शासन या यिनीहरूलाई चाहिँ सत्तामा चाहिँ अवसर दिनुपर्छ भन्ने हो भने बल्ल मात्रै हामी काम गर्न सक्छौँ। त्यसैले अहिलेसम्म 46 सालदेखि चाहिँ काङ्ग्रेस एमालेहरूले चाहिँ पालो पालो चाहिँ शासन गरे। त्यसैले माओवादीहरूले चाहिँ त्यस्तो लामो समय सत्तामा रहेर काम गरेको अवस्था छैन। जहाँसम्म लाग्छ थोरै समय कोही सिसम मिसिएर होइन गठबन्धन बनाएर सत्ता चलाइरहेको छ। त्यो कस्तो हुँदो रहेछ भने जस्तो अहिलेकै हकमा भन्नुहोस् न, हाम्रो अर्थमन्त्री हुनुहुन्छ, अर्थमन्त्रीले केही जनपक्षीय कामहरू केही चाहिँ समाजवादी एजेन्डाहरू त ल्याउनु भएको छ है। तर अब यो यसलाई कार्यान्वयन गर्ने क्रममा हामी तत्परता साथ जाने हो भने फेरि एकपल्ट नेतृत्व नै माओवादीले गर्ने गरेर चाहिँ तिनै तहमा जसरी एमालेहरूले चाहिँ विगतमा चाहिँ तिनटै तहमा चाहिँ उहाँहरूले नेतृत्व गर्ने अवसर पाउनु, त्यो बेला त गर्नु भएन त। काङ्ग्रेसले पनि 46 सालपछि पटक पटक तिनै तहमा, हिजो दुई तह थियो त्यो दुई तहमै उहाँले पनि अवसर पाउनुभयो। तर हामी माओवादीले कहाँ पाएको छ त? हामीले पोखराको स्थानीय होइन तहको नेतृत्व गर्न अवसर पाएका छैनौँ। त्यसरी प्रदेशको नेतृत्व पनि नेतृत्व गर्ने के भिजन बनाउने भनेको कुरो कस्तो रहेछ भने नि, एउटा कुनै मन्त्री एउटा दुईवटा मन्त्रालय मिसिमा मन्त्री हुनु ठुलो कुरो रहेनछ क्या। मुख्य कुरा त सबैलाई मिसाएर चाहिँ कसरी चाहिँ नेतृत्व हाँक्ने र के हुन् त एजेन्डाहरू यो लैजानु पर्ने रहेछ। त्यसैले मलाई के लाग्छ भने एकपल्ट फेरि नेपाली जनताले, पोखरेली जनताले सबैले होइन अब माओवादीलाई हेराउनु त यसभन्दा अगाडि त पटक पटक चाहिँ कङ्ग्रेस र एमाले शासन गरे, हिजो पञ्चायतमा पञ्चहरूले गरे। अब एकपल्ट एउटा चरण एउटा अवधि माओवादीलाई चाहिँ नेतृत्व गर्न दिन्छन् भन्ने कुरामा म आशावादी छु र त्यस पछाडि हामीले गरेनौँ भने बल्ल गरेनौँ भन्ने कुरा हुन्छ। किनभने ठुलो परिवर्तन पछाडि हामी आयौँ, बिचै हामीलाई संविधान बनाउने ब्रेक लगाइदिए है। हेर्नुहोस् यतिसम्म कि तपाईँलाई थाहा छ 72को संविधान कसरी आयो? माओवादीले चाहिँ त्याग बलिदान गरेर ल है तिमीहरू नै सत्ता आउला तर संविधान त बनाऊ भनेपछि आएको हो नि। त्यस्तै पहिलो संविधान सभामा किन चाहिँ संविधान सभाबाट संविधान बनाउन दिएनन्? कसको कारणले दिएनन्? जब माओवादी चाहिँ सबैभन्दा चाहिँ शक्तिशाली थियो त्यो बेला बनाउन दिएनन्। जब चाहिँ कमजोर बनाएर मात्रै बनाउन दिए भनेपछि यसमा त राष्ट्रिय र अन्तर्राष्ट्रिय साम्राज्यवादीहरूको सम्मको कस्तो कति ठुलो चाहिँ खेल छ भन्ने कुरो बुझ्नुपर्ने भयो के। त्यसैले फेरि जनताले अहिले सचेत छन्, बुझिरहेका छन् र अब एकपल्ट अवसर दिन्छन् भन्ने कुरामा म अत्यन्त आशावादी छु।